गीताको आफ्नै फुपू, आफ्नै
हजुर।
कान्छी फुपू।
कान्छी फुपू।
उसै कहाँबाट लिएर जानु जबरजस्ती, नलाने हुँदैन।
कान्छी
काठमाडौँ चाहिँ कहाँ बस्ने गरेको छ?
अब कान्छी
होइन, हाम्रो घर यही हो, म एउटै फुपू हो।
चिन्नुहुन्छ ऊ को हो? एकछिन नबोल्दैन है, चिन्नुहुन्छ को हो?
चिन्छु म, मेरो दाईको छोरी।
दाइ हुनुहुन्छ कि हुनुहुन्न अहिले?
छैन, दाई पनि काठमाडौँ बस्नु भएको थियो, अनि उतैबाट आएर यहीँनिर मेरै घरमा आएर मर्नु भएको, बित्नु भएको।
ए धेरै सानोमा थियो नि त उता, उसलाई काठमाडौँ छोडिदिएर।
सानोमै लिएर जानुभएको।
नमस्कार।
अहिले भर्खर मैले अफिसमा पढेर।
हो,
हजुर, ए होइन, बिहानै जानुभएको छ।
बहिनीले उठाउनु भएको थियो कि, अनि त्यही
अनि उसको नागरिकता कहाँ छ त?
हजुर,
के को लागि गरे?
कसको उसको नागरिकता उयसमा हराउनु
ए गीताको लागि गरे हो?
हजुर,
पारेको, अब नागरिकता हराउनु पारे, अब दोहोऱ्याएर फेरि बनाउनु पर्छ।
कहाँ छ नागरिकता?
अब यो दाईको
फोटोकपी पनि छैन।
हराउनु पारेछ फोटो बन्छ नागरिकता कुनै
अब फोटोकपी पनि खोइ राम्रो चालले राखेन क्यारे दाइले, अब कहाँ राख्यो के गर्यो। अब मैले अगाडि राख्छु भन्दाखेरि अब मलाई राख्नु दिएन, उनीहरू आफै राख्ने रे भनेर राखे हो हराउनु।
भर्खर आएको छ।
काठमाडौँमा नागरिकता छ भन्दै थियो भर्खरै।
ए
होइन, फुपू चाहिँ काठमाडौँ गएको छ भने
आई भर्खर नागरिकता काठमाडौँ छ भने कति झुट बोल्छ।
म बेलुका बेलुका हुँदाखेरि त उसले म बहिनी काठमाडौँ गएर खोजिरहेको भनेको बिहान मलाई
यो
यसले नाम लिइहाल्थेँ।
म माथि नै
फुपू छ मेरो, फुपू भने फुपू भने नाम त हो नि फुपू।
नाम होइन, फुपू फुपाजु। त्यो गाउँ घरमा हाम्रो घरको अगाडि यतापट्टि बस्नुहुन्थ्यो है।
उसले चाहिँ फुपू हाम्रो घर चाहिँ अलिकति भित्र थियो नि त।
खोला छेउमा रहेछ होइन? मैले फोटो खिचेर ल्याएको छु, तेरो गाउँको मैले फोटो खिचेर ल्याएको छु।
त्यहाँ चाहिँ केही छैन अहिले।
छैन छैन छैन, केही पनि छैन। अब आमा बाउ पनि सबै बित्यो।
उहाँले नै हो, अहिले कन्ट्याक्टमा ल्याइदिए, उहाँले नै हो, गीतालाई कन्ट्याक्टमा ल्याइदिए।
अब ए उसले नि ए ए म त चिन्दैन, म त
साइबेर दाइको बुढी के माईसँग हिँड्नु, हाम्रो माईसँग पद्मासँग पछि पछि।
त्यहाँनिर अब उनीहरू त हामीहरू सबैजना साथी नै हो।
ल भनेपछि फुपूको घर यहीँ भनेपछि हजुरको भाइ
सँगै।
दाइ दाइ
दाइ मेरो दुईवटा दाइ,
दाइ आफ्नै
निकाल्नु।
आफ्नै हो मेरो दुईवटा दाइ। अनि यो चाहिँ जेठा दाइ, यो जेठा दाइको चाहिँ
अनुहारै मिल्छ नि।
कान्छो दाइ हो, जेठो दाइको छोरी।
छोरी।
जेठो दाइको
अनि भन्नु
अनि
बित्नु भयो लकडाउनको बेलामा, काठमाडौँबाट बिमारी भएर आउनु,
पर्दैन त दाइलाई, छोरी कहाँ छोडा हिँड, म खर्च म लाउँछु,
मैले कति
उसै घरमा बितेर
म
भनेको,
उसैले कास विद्या सबै उसैले गरेर,
खर्च म लगाइदिन्छु, उनीहरूले पनि
ए
अनि
कास विद्या सबै काम उसैले गरेर।
दिन्छन्, जाउँ भन्नु भएन।
मैले भनेको दाइलाई पनि मेरै घरमा आएर बस्नुभयो होइन, अनि बस्नुभयो, कति मैले सोधेको हो, नानीहरूलाई लगेर कहाँनिर राख्यो कसो गर्यो भनेर मैले कति सोधेको, अब राखेको ठाउँ नै थाहा छैन रे भन्छ। अनि मैले के गर्नु त नि, अनि त्यसो भन्छ,
कहाँ अहिले भनिसक्यो कहाँ त यहाँ स्विमिङ पुल पछाडिबाट भने त होइन।
अनि थाहा छैन रे। अब थाहा नभएपछि अब म पनि कहाँ जानु के गर्नु के थाहा अब।
हजुर ढाँट्या रहेछ।
अनि मैले भने अस्ति, ल म काठमाडौँ जाँदैछु,
त्यही त मैले भनेको नि,
काठमाडौँ गएको थियो यिनीहरू पहिला?
अब गएर म मिडियालाई खोजेर उ गरेर अब म खोज्छु भनेर म काठमाडौँ हिजो आजै
ए चिन्नु भयो,
पहिला त कति वर्ष बसेको नि काठमाडौँमा।
जाने तयारीमा थिएँ।
चिन्नु भयो,
हिजो आजै म काठमाडौँ
ए
उसलाई चिन्नु भयो।
जाने हो, म खोज्नकै लागि म काठमाडौँ जान लागेको।
चिन्नु भयो नि त देखेपछि
हजुर हजुर,
खुसी लाग्यो आज भेट्न पाए त।
कति रुएर हौ,
ल फेरि मान्ने होइन, आफ्नै हो।
भला भन्नु
ल
रुएर
माया लाग्छ के, भला भन्नुको साथै माया, छोरछोरी जस्तो माया लाग्छ।
माया गर्नु,
उसै कहाँबाट लिएर जानु जबरजस्ती, नलाने हुँदैन। उसको एउटा छोरा, अनि छोरा मेरो छोरा,
ए यहाँबाट जबरजस्ती लिएर गएको उसले,
मेरो छोरालाई साथी पनि हुन्छ पहिले
नरुनु दिदी, अब यस्तै छ त, नानी आयो त
सिद्धिपुर, सिद्धिपुर
यहीँबाट लिएर गएको।
उसकै घरबाट लिएर जानु उहाँले। नलानु भन्दा भन्दै मेरो छोरा छ, मेरो छोरासँग साथी हुन्छ, सँगै पढ्न जाने हुन्छ, घर यसो हेर्ने हुन्छ भन्दाखेरि जबरजस्ती लिएर जानु।
अब खुसी हुने हो। उसले पनि पढाएको छ, राम्रो गरेको छ। अब उसको परिचय केही पनि छैन, बनाइदिनु पर्यो सबैजना मिलेर। अब तपाईँ आउने जाने, उसले पनि बेला बेला आउने जाने ठाउँ पायो, आफ्नो दिदी पायो, ऊ पनि खाने हिँड्ने है छ। हजुरसँगै थियो सानोमा ऊ।
सँगै थियो। हिजो मैले सुनेको देखि म यति रुएर बसेको देखेको देखेको
हाम्रो घर सँगसँगै थियो। यो हाम्रो घर थियो, अनि हाम्रै घरको यता कुनापट्टि है कतारी उहाँहरू बस्नुहुन्थ्यो।
नरुनु, अब रुने होइन, अब खुसी हुने नि। छ होला भन्ने आश गर्नुभएको थियो, गर्नुभएको थिएन? यो छ कि छैन के छ भन्ने लाग्थ्यो।
त्यस्तो लाग्थ्यो नि। अब त्यतिखेर उयसको भुइँचलको बेलामा पनि कति उयो भयो काठमाडौँमा, न त्यस्तोमा के भयो कसो भयो, मलाई हो त्यही उयो लागिरहेको थियो।
अनि मैले होइन, म जान्छु, अब म जान्छु, म गएर मिडियालाई र हजुरकै नाम लिएर मैले भने उहाँलाई नै म समातेर अनि खोज्न लाउँछु भनेर मैले भनेँ।
आउनु न, आउनु तल आउनु, आउनु नआउनु,
अनि म हिजो आजै जाने म तयारीमा थिएँ।
हिजोदेखिको थियो।
घरै आइयो।
हजुर, हिजो थाहा भएपछि अनि खुसी लाग्यो धेरै।
ल अब खुसी हुने, अब भेटिया छ, पढाया छ, राम्रो गर्दैछ, अनुशासित छ, अब उसको परिचयहरू बनाइदिने, आफू हामीले गर्ने कर्तव्य त्यही नै त हो।
हजुर
त्यो गरिदिने, बेला बेला उसले फोन गर्दा बोल्ने, कहिले कहिले उसलाई भेट्न जाने, कहिले कहिले ऊ यता आउने हुनुपर्छ।
हुन्छ।
भनेपछि बुवा आमा हुनुहुन्न माइतमा?
छैन, कोही पनि छैन,
होइन होइन बुवा होइन, बुवा आमा सबै बित्नु भयो, सबै उसैले
बुवा हुनुहुन्छ अरे नि त हो।
कोही पनि।
अनि उसको मामाहरू को को बाँकी हुनुहुन्छ थाहा छ केही हजुरलाई?
उसको मामाहरू मलाई पनि केही थाहा छैन।
हजुर मात्रै हो भन्नुभएको छ।
ए उसलाई थाहा छैन।
अनि यता त हजुरहरू भनेपछि अब दुईजना मात्रै दाजु उहाँ र तपाईँ मात्रै हो।
अरू कुनै पनि छैन, सबै बित्नु भयो। अनि यसलाई चाहिँ सानोमै उसकै बाउले अनि ऊ काकाले लिएर जानुभएको काठमाडौँमा, भइसक्यो 20-25 वर्षै भयो होला।
ए माई,
त्यस्तो लाग्छ मलाई। अनि त्यस्तोको बेलामा
को बित्नु भएको?
यो नानी हाम्रो मोहन भन्ने जेठो कहाँ छ हो?
बुवा त खोइ।
चिन्दैन, मोहन चिन्दैन क्या, पद्माको छोरी।
एकदमै पारिवारिक भेट हो, उहाँसँगै सानोमा नानी बसिराख्यो, उहाँसँगै भएको बेलामा लिएर जानुभएको रहेछ उहाँले काकाले। र अहिले चाहिँ भेट भयो, एकदमै खुसी। अब परिचय बनाइदिनु पर्यो है।
हुन्छ हुन्छ।
नागरिकता उसको छैन, त्यसो भइदिए कति सजिलो हुन्थ्यो।
अब उसको पनि बनाउनु पर्छ। अब उसको बनाएर अनि मात्रै अनि यो नानीको बनाउनु पाउँछ।
ल ल
अब गएर उयोहरू गर्नुपर्छ कागजैको, अनि त्यहाँदेखि नागरिकता सागरिकता बनाएर अनि यसको प्रमाण बनाइदिनुपर्छ नानीको।
ल ल ल ल, गर्ने गर्ने सबै मिलेर गर्ने है।
अब के गर्नु त? त्यस्तै गर्नु हुन्छ।
ल।